बेरोजगारी युवालाई रोजगारी दिन शुक्रबारबाट देशभरका 753 स्थानीय तहबाट आवेदन संकलन थालिएको छ। स्थानीय तहमा स्थापना भएका रोजगार सेवा केन्द्रमा खटाइएका रोजगार संयोजकले बेरोजगार युवाको लगत संकलन गरी रोजगारीको अवसर जोड्नेछ। आवेदन दिनेले स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्र मार्फत आवेदन दिन सकिने मन्त्रालयले बताएको छ।
1 गतेदेखि 30 गतेसम्म आफू स्थायी बसोबास गरेको वडा कार्यालयमा गएर निवेदन दिनुपर्छ। यसको लागि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिकाको दफा 8 को अनुसारको अनुसूची 1 बमोजिमको निवेदन फारम छ।
वडा कार्यालयबाट संकलन गरेको बेरोजगारहरूको निवेदन गाउँ तथा नगरसभाले अनुमोदन गरेपछि रोजगार संयोजकले रोजगार सूचना व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्नेछन्। सूचीकृत बेरोजगारलाई न्यूनतम रोजगारी सुनिश्चित गर्न व्यावसायिक कृषि, सिंचाई, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार लगायत सार्वजनिक निर्माण तथा अन्य सार्वजनिक कार्यमा सहकार्य र समन्वय गरी एकीकृत रूपमा थप आन्तरिक रोजगारी सिर्जना गर्ने भनिएको छ। तर मन्त्रालयले वडा कार्यालय मार्फत रोजगार कार्यक्रमका लागि आवेदन दिन सकिने बताइरहँदा काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू नै बेखबर छन्। वडा कार्यालयहरूलाई कसरी आवेदन संकलन गर्ने प्रक्रियाबारे जानकारी छैन।
यहाँ त्यसको लागि तयारी म्यान पावर पठाउनु पऱ्यो उहाँले, अब फर्महरू पठाउनु पऱ्यो, फर्मेट पठाएपछि त्यसरी पो काम सुरु गर्नुपर्ने हो। आएको जस्तो लाग्दैन यहाँ।
कस्तो व्यक्तिहरू बेरोजगार हुन्छन्, कस्तो व्यक्तिहरूको चाहिँ लगत राख्ने भन्ने कुरा अब विस्तृत रूपमा निर्देशन आउनु पनि बाँकी छ।
रोजगारीको हक सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार वर्षभरि बेरोजगार भएकालाई बेरोजगार भत्ता दिने व्यवस्था छ। रोजगारीका लागि आफूले हासिल गरेको शैक्षिक योग्यता, सिप तथा तालिमको विवरण, कामको अनुभव, आफूले काम गर्न चाहेको क्षेत्र, काममा खटिन चाहेको सम्भावित समय र काम गर्न चाहेको स्थान खुलाएर निवेदन दिनुपर्नेछ।